बुद्ध जयन्ती अथवा बुद्ध पूर्णिमा। हेलो नमस्ते, म विष्णु। आज हामी स्वयम्भूमा दर्शन गर्न गएको थियौँ। हजुरहरूलाई पनि म स्वयम्भू पुरै दिउँसोदेखि रातिसम्मको दृश्यहरू देखाउँदैछु। पुरा भिडियो हेरिदिनु होला, हेरेर कमेन्ट गरिदिनु होला कस्तो छ भनेर। यो रातिको दृश्य हो। मैले गेटदेखि सुरु गरेर अन्तिमसम्म लगेर देखाएको छु। म अहिले स्वयम्भू पुगिसकेको छु, बाटो काटिरहेको छु। जेब्रा क्रसिङबाट बाटो काटेर अगाडि बढ्दैछु। अगाडि बढ्दा बढ्दा स्वयम्भूको मुख्य गेटमा हामी पुग्छौँ। हेर्नुहोस् है, स्वयम्भू बाहिरबाट यस्तो राम्रो, यति आकर्षण राम्रो देखिन्छ। यो स्वयम्भू काठमाडौँमा उपस्थित एक प्रमुख धार्मिक तथा सांस्कृतिक स्थल हो। यो स्तूपा अथवा स्वयम्भू काठमाडौँको सहरको पश्चिम भागतिर एउटा डाँडामाथि उपस्थित छ। बुद्ध जयन्ती अवसर पारेर यहाँ भक्तजनहरू असाध्यै भिड भइरहेको छ। रमाइलो दृश्य देखिरहेको छ। साथमा मैले पनि हजुरलाई देखाइरहेको छु। हेर्नुहोस् त, बुद्ध जयन्ती स्वयम्भूमा यति रमाइलो भइरहेको छ। मान्छेहरूको भिड यति उपस्थित भइरहेको छन्, सबैजना इन्जोय गरिरहेको छन्। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। स्वयम्भूलाई प्राचीन समयदेखि नै अत्यन्त पवित्र स्थलको रूपमा लिइन्छ। विशेष गरी बौद्ध धर्महरूले अत्यन्तै पवित्र स्थलको रूपमा यस स्तूपालाई मानिन्छ। हामी अब गेटभित्र प्रवेश गर्न जाँदैछौँ। हेर्नुहोस् है, हामी गेटभित्र प्रवेश गर्दैछौँ। गेट बाहिर त यति राम्रो दृश्य छ, भित्र त झन् असाध्यै मनमोहक आनन्द। यहाँ गएपछि सबै पीडाहरू बिर्सिने ठाउँ हो यो। एकदम शान्ति हुन्छ। त्यही भएर हजुरलाई यो भिडियो मैले देखाइरहेको छु। म पनि एकदम शान्ति खोज्नु पर्यो भने स्वयम्भूमा एकपटक गएर बस्छु। यहाँ एकदम आनन्द र एकदम शान्त मन हुन्छ। त्यो देखेर मैले यो भिडियो पुरा बनाइदिएको छु। सुरुदेखि लास्टसम्म, साँझसम्मको दृश्यहरू सबै देखाइदिएको छु। एकपल्ट यो मजाले हेर्नुहोला, भिडियो बिचमा नछोड्नुहोला। बिचमा छोड्यो भने पुरा देखिँदैन, पुरै हेर्नुहोला। सुरुदेखि अन्तिमसम्मको सबै दृश्यहरू छ यसमा। यो बौद्धको अब दिउँसोको समयमा कस्तो देखिन्छ है भनेर मैले यो देखाएको छु। दिउँसोको समयमा यस्तो देखिन्छ, राति झन् योभन्दा नि मनमोहक रमाइलो देखिन्छ। रमाइलो दृश्य छ रातिको, दिउँसोको भन्दा नि यहाँ आनन्द आउँछ। भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु एकै दिन परेको हुनाले यस दिनलाई बुद्ध जयन्ती अथवा बुद्ध पूर्णिमा पनि भनिँदो रहेछ। बुद्ध जयन्ती अथवा बुद्ध पूर्णिमा एउटा धार्मिक पर्व हो। यो वैशाख शुक्ल पक्षको पूर्णिमाको दिनमा पर्छ। यो नेपाली क्यालेन्डर अनुसार वैशाख महिनामा पर्छ। त्यसैले यो भव्य रूपमा धार्मिक बौद्ध धर्महरूले यो विशेष गरेर मनाउनुहुन्छ। अङ्ग्रेजी क्यालेन्डर अनुसारको यो अप्रेल अथवा मे महिनामा पर्न जाँदो रहेछ। गौतम बुद्धको जन्म नेपालमा अवस्थित लुम्बिनीमा भएको हो भन्ने कुराहरू त सबैलाई जानकारी नै छ, जुन अहिले विश्व सम्पदा सूचीमा रहेको छ। भगवान गौतम बुद्धले ज्ञान प्राप्ति बोध गयामा पिपलको बोटमुनि, रुखमुनि ध्यान गर्दा प्राप्त गर्नुभएको कुरा त सबैलाई जानकारी नै छ। उहाँ 80 वर्षको उमेरसम्म बाँच्नु भएको रहेछ। उहाँको ज्ञान र उपदेशको बाटोमा हामी सबै नेपालीहरू हिँड्नुपर्छ भन्ने मलाई विश्वास लाग्दछ। हामी सबैलाई लागेको होला बुद्ध जयन्ती कसरी मनाइन्छ भनेर, तर हामीले स्कुल पढ्दा त थाहा पाएको थियौँ हामीले बुद्ध जयन्ती कसरी मनाउने हो भनेर। शान्ति पदयात्रा गरेर पनि हामीले बुद्ध जयन्ती मनाउन सकिन्छ। दान, धर्म र सकारात्मक कर्मको जोड दिइन्छ र बुद्ध जयन्ती पनि यसरी मनाइन्छ। नेपालको लुम्बिनी लगायत स्थलहरूमा विशेष कार्यक्रम गरेर बुद्ध जयन्ती पनि मनाइन सकिन्छ, मनाइन्छ।
स्वयम्भूमा बुद्ध जयन्तीको विशेष पारेर मेलाको आयोजना गरेको छ। अब म हजुरहरूलाई मेलातिर लग्न जाँदैछु। यहाँ गोल्डन म्यान हुनुहुन्छ, उहाँ हेर्नुहोस् त, गोल्डन म्यान हुनुहुन्छ, उहाँ बस्नुभएको छ। हामीले फोटो भिडियोहरू खिचिरहेको छौँ। उहाँको यस्तो रमाइलो दृश्यहरू छ। अगाडि पनि मेलाहरू थुप्रो लागिरहेको छ। माथि डाँडामा पुग्दासम्म पनि सबै मेलै मेला छ। हामी त्यो मेला हजुरहरूलाई देखाउन जाँदैछौँ। यसरी गोल्डन म्यानको हामीले भिडियो फोटो खिचिरहेको छौँ। यहाँ मेलामा सम्पूर्ण सामानहरू पाइन्छ। लुगा कपडादेखि घडी, चस्मा, बुद्धको मूर्तिहरू सम्पूर्ण यहीँ पाइन्छ। मेलामा साथीहरू सबै रमाइराख्नु भएको छ। कस्तो आनन्द। माथिसम्मको दृश्य हेर्नु न, कति भिड छ है। सम्पूर्णजना आउनुभएको छ बुद्ध जयन्ती मनाउनको लागि। स्वयम्भूमा बाँदर नाच पनि देखाइरहेको थियो। स्वयम्भूको मेलामा बाँदर नाच पनि एकदम हामीले मजाले टाढाबाट हेऱ्यौँ है।
बिरामीहरूलाई घर लगेर तिमीहरू बिरामी भएर स्याहार्नुपर्छ बाहिर खान्छौ।
यसरी खानेकुराहरू पनि प्रशस्त मेलामा देखिएको थियो।
अब नखानु है पक्रिएको राम्रो छैन नि त, अलि हाड
धेरै बोले मात्र च्याप्रो तलैमा
आउँछन् नि।
अब हामी माथि जाँदैछौँ। माथिको स्तूपहरू हजुरहरूलाई राम्रो देखाउँछु। साँझसम्मको दृश्यहरू एकदम राम्रो, मनमोहक आनन्दको दृश्यहरू छन् माथि, हेर्नुहोला है त।
हेऱ्यो ल, हेऱ्यो हेऱ्यो, भइसक्यो ल। ल ल भइसक्यो ल। अब हात्ती किन्न जाने, हात्ती हात्ती किन्न जाने, हात्ती किन्न जाने।
कस्तो रमाइलो मेला लागिरहेको छ, सबैजना कस्तो रमाउनु भएको छ। हजुरहरू पनि हेरेर रमाइदिनु होला।
यस्तो त छ नि।
स्वयम्भूमा बाँदरहरू तिर्खाएर छटपटिरहेको थिएन। यस्तो राम्रो दृश्य देखेको हुनाले मैले पनि भिडियो खिचेको।
अँ।
स्वयम्भू आउनुभएकोहरूलाई त थाहा होला यहाँ कहाँ जाँदैछन् भन्ने। स्वयम्भू नआउनु भएकोलाई पनि हामीले जानकारी दिँदैछौँ। हामी स्वयम्भूको स्तूपामा जाँदैछौँ। यो एकदम डाँडामा अवस्थित छ, एकदम डाँडैमा अवस्थित छ, एकदम रमाइलो दृश्य छ। हामी माथि जाँदैछौँ। हजुरलाई पनि सम्पूर्ण दृश्यहरू देखाउँदैछु। माथि लगेर हेरेर साथ दिनुहोला है, अन्तिमसम्म हेरिदिनु होला। यस्तो रमाइलो दृश्य, यस्तो मनमोहक छ, हरियाली छ। काठमाडौँमा पनि यस्तो राम्रो हरियाली दृश्यहरू देख्न पाइन्छ। यहाँ स्वयम्भूको बाँदरहरू पनि रमाइरहेको छन्। आज कहाँबाट यति धेरै मान्छेहरू आएको होलान् भन्ने भएको होला। हामी सानो हुँदा कति चकचक गरेको स्वयम्भूको बाँदर जस्तै भन्नुहुन्थ्यो। अहिले बाँदर देखेर हामीले बुवा आमाले भनेको त्यो कुराहरू कति याद आइरहेको छ। हामी स्वयम्भूको टपमा आइसकेका छौँ। टपमा यति राम्रो दृश्यहरू छ, हेर्नुहोला। सम्पूर्ण स्तूपाहरू कति मनमोहक खालको स्तूपाहरू छन् है। पूर्वकालदेखि नै अहिलेसम्म यस्तो राम्रो छ स्तूपाहरू। हामी त्यो टपमा पुगिसकेका छौँ। मैले टपमा सम्पूर्ण दृश्यहरू हजुरलाई देखाउन जाँदैछु। बौद्ध धर्म कुन कुन देशमा मनाइन्छ? मलाई जानकारी भए अनुसार नेपाल, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमारमा मनाइन्छ भन्ने जानकारी छ। त्योभन्दा नि धेरै देशहरूमा पनि बौद्ध धर्महरू मनाइन्छ भन्ने कुराहरू जानकारीमा छ।
दल्छन् नि त तेल दली दली।
दलेको हो।
अँ, कहाँ यस्तो हुन्छ त्यो पानीले उसले गर्दा पानीले खिँदैन क्या, यस्तो तेल दल्यो भने पानीको प्वाल पार्दैन, चिप्लिन्छ नि पानी। त्यही भएर वर्षौँदेखि यहाँभित्र पनि जान मिल्दो रहेछ।
म त यो बत्ती बालेर हेर्नु त होइन होला खै।
होइन होइन, दलेकै हो क्या त्यो तेलले उ हुन्छ भनेर।
बुद्ध जयन्ती किन मनाइन्छ भन्ने कुरा मलाई जानकारी भए अनुसार गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु वैशाख पूर्णिमाको दिनै भएको हुनाले यस दिन विशेष मानेर यस दिनलाई बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती भनेर मनाइने चलन आइरहेको हो भन्ने कुरा मलाई जानकारी भए अनुसार यसरी नै थाहा पाएको छु। हजुरलाई चाहिँ कस्तो होला कमेन्ट गरिदिनु होला। मलाई पुरा जानकारी छैन, बुद्ध धर्मावलम्बीहरूलाई धेरै जानकारी होला। यो भिडियो हेरेर मलाई कमेन्ट गरिदिनु होला, थप मैले जानकारी पाउन सक्छु।
स्वयम्भू बिल्कुलै डाँडामा भएको हुनाले यहाँबाट काठमाडौँको दृश्य यति राम्रो, यति मनमोहक देखिन्छ, धरारा पनि देखिन्छ। हेर्नुहोस् न, स्वयम्भूमा आएपछि काठमाडौँ पुरै घुमे जस्तै आनन्द आउँछ, सम्पूर्ण ठाउँहरू देखिन्छ। यसरी मनमोहक र आकर्षण ठाउँहरू सबै देखिन्छ काठमाडौँको टपमा।
मोबाइलमा।
Happy Buddha Jayanti, happy Buddha Jayanti, happy Buddha Jayanti. नेपालीहरूको शान मान।
मैले खिचिदिइरहेको छु अरूले। कुन हातले खिच्नुहुन्छ भन्नु न। यो चाहिँ चुडेलको दुईवटा
कसको मोबाइल खिचेको छ? तैँले आफ्नै मोबाइल चलायो भने
त्यो आन्टीले, यो दिदीले, आन्टीले मलाई खिच्यो हो, मैले खिचिदिइरहेको छु भर्खरै।
ए।
जान्छ त्यसकोले जान्छ, मैले गरेर मैले एउटा गेम डाउनलोड गरेँ, त्यसको
म त फुर्र दौडेर म लाइरेर दिन जान्छु, मैम भएको ठाउँ छ त्यहाँ मैम छ भनेर आइरह अनि त्यहाँ मचाउनु हुन्छ म बत्ती।
कस्तो उ भएछ कि टच भएछ अघि।
कस्तो भिड छ, कस्तो रमाइलो साँझ पखको झन् दृश्य झन् रमाइलो मनमोहक देखिँदो रहेछ। अब हामी फर्किँदैछौँ र हजुरहरूलाई स्वयम्भूको रातिको दृश्यहरू देखाउँदैछौँ। मेला अझै लागिरहेको छ, रमाइलो छ तलतिर। अब रातिको दृश्य हेर्नुहोस् त, स्वयम्भूको कस्तो आनन्द, कति मनमोहक, कति आकर्षण छ। यसरी मैले सम्पूर्ण दृश्यहरू स्वयम्भूको सम्पूर्ण दर्शन गराएँ हजुरहरूलाई। मैले आफूले पनि दर्शन गरेँ। हस् त, धन्यवाद। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी आजको यात्रा स्वयम्भूमा टुङ्गिन्छ। फेरि भेटौँला। हस् त, धन्यवाद।